आसीन विद्वान वर्ग, उपस्थित साहित्य प्रेमी मनमुटुहरूमा म हिमांशी धितालका तर्फबाट न्यानो अभिवादन। यो सुनौलो अवसरको उपभोग गर्न पाउँदा म अति गौरवको अनुभूति गरिरहेकी छु। मेरो कविताको शीर्षक छ संस्कृतिको उत्थान। विशुद्ध सभ्य संस्कृति फुलाउँ विश्वमा अब, स्वदेश दूर देशका जुटाउँ बालिका सब। सुरम्य काव्य घन्कियोस् तरङ्ग साथ उज्ज्वल, हटोस् विभेद भावना बनोस् सुशान्त मङ्गल। कुभावना कुसंस्कृति हटाउँ चित्तबाट नै, सुभाव दिव्य संस्कृति गरौँ प्रचार आज नै। ढिलो गरे सुसभ्यता बिलाउनेछ विश्वमा, हिमांशीको छ यो सदा पुकार विश्वमाझमा। हिमांशीको छ यो सदा पुकार विश्वमाझमा। धन्यवाद।
सुनेर त्यसको मनन गरिदिनु होला। यसमा हामी नेपाली भाषा बोल्छौँ भने मेरो यो निबन्धमा चाहिँ नेपाली भाषा चाहिँ आफै बोल्दैछ। नेपाली भाषा आफूले के भन्न खोजिरहेको छ भाइ बहिनीहरूले अलिकति यसका लागि ध्यान दिनुहुन म अनुरोध गर्दछु। म नेपाली भाषा हुँ, म नेपाली भाषा हुँ, यसको मतलब म तपाईँको बोलीचाली मात्र होइन, म त तपाईँको संस्कृति हुँ, संस्कार हुँ अनि सभ्यता हुँ। मैले नै तपाईँका पुर्खाहरूलाई बोल्न सिकाएँ, पढ्न सिकाएँ अनि लेख्न सिकाएँ। ममा के छैन र? ममा अथाह ज्ञानको भण्डार छ। बस तपाईँले मलाई खेलाइरहनुपर्छ, चलाइरहनुपर्छ अनि साथै लिएर हिँड्नुपर्छ। ममा जति सुन्दरता छ संसारका अरू भाषामा सायदै त्यो सुन्दरता होला। अरू भाषाका मानिसहरू हाँस्छन् मात्रै, तर मेरा मानिसहरू गलल्ला हाँस्छन्, खितिति हाँस्छन्, मुसुक्का हाँस्छन्, खिस्सा हाँस्छन्, निच्चा हाँस्छन्। एउटा हँसाइका यति परिकार छन् भने अरू कति होलान् विचार गर्नुहोस् त। मैले भानुभक्त जन्माए, देवकोटा जन्माए अनि यस्तै हजारौं महापुरुषहरू जन्माए। उनीहरूले हामीलाई के दिएर गए त भन्ने लागेमा संसारका ठुल्ठुला पुस्तकालयमा उनीहरूका कृति छन्, खोजेर हेर्नुहोस्, सबै छर्लङ्ग हुन्छ। तपाईबाट म हराइदिएँ भने तपाई संसारमा एक्लो हुनुहुनेछ। अरूलाई भेट्दा हाई how are you त भन्नुहोला, तर सबै आफन्त इष्टमित्रका बीचमा बसेर के छ हजुरको हाल खबर भनेर सोध्न सक्नुहुन्न। यदि घरमा आमा बाबाले कनिकुथी अङ्ग्रेजीमा बोल्न खोज्नुभयो भने नेपालीमै बोल्नुहोस् न, म बुझ्न सकिहाल्छु नि भनेर तपाईँले भनिदिनु भयो भने उहाँहरूलाई तपाईँले कुनै अर्को मेडल जितेर ल्याइदिनु पर्दैन, त्यसैमा उहाँहरू खुसी हुनुहुनेछ। यसको मतलब मैले अरू भाषालाई माया नगर्नुहोस् भन्न खोजेको होइन। सबै भाषाहरू मेरा साथीहरू हुन्, तर म चाहिँ तपाईँको आत्मा हुँ। जसरी आत्मालाई शरीरबाट अलग गर्न सकिँदैन, मलाई पनि तपाईँबाट अलग गर्न सक्नुहुन्न। लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भनेको सुन्नुभएको छ? यो मेरै उखान हो। बाटो भए भनेर मलाई भुल्नुभयो भने तीन बल्ड्याङ लडिएला, बेलैमा विचार होस पुर्याउँ भन्न खोजिएको मात्रै हो। मसँग यस्ता यस्ता उखान कति छन् कति। म भइन भने तपाईँले दसैँ, तिहार, होली, लोसार जस्ता चाडपर्व मनाउन सक्नुहुन्न। आफ्नो इतिहास खोज्नलाई गुगलमा सर्च गरेर त हेर्नुहोला, तर त्यो भनेको त खल्तीमा रित्तो पर्स बोकेर हिँड्नु जस्तै हो र म भनेको त्यो पर्सभित्र भएको अमूल्य सम्पत्ति हुँ। बिन्ती छ, मलाई बचाइराख्नुहोस्, म तपाईँलाई बचाउने छु।
हजुरको जय होस्। म नेपाली भाषी, तपाईँ नेपाली, मिलेर अघि बढ्नु छ हामी यो पाली। मातृभाषा नेपाली हो सबै नेपालीको, व्यर्थ नहोस् आयोजकको प्रयास यो पालीको। धन्यवाद।
यस्तो छ, हजुरबादेखि मेरो नातिसम्म, मेरो हजुरबादेखि मेरो नातिसम्म पाँच पुस्तेको कथा सुन्दा लाग्छ मलाई अचम्म। मेरो हजुरबादेखि मेरो नातिसम्म, मेरो हजुरबादेखि मेरो नातिसम्म यो पाँच पुस्तेको कथा सुन्दा साँच्चै लाग्छ अचम्म। हजुरबाले सुनाउनुभयो जीवनको चटारो, हजुरबाले सुनाउनुभयो जीवनको चटारो, त्यस बेलाको हतियार गुलेली झटारो, हजुरबाको त्यस बेलाको गुलेली झटारो। खेतबारीमा काम गर्दा किराले टोकेको, खेतबारीमा काम गर्दा किराले टोकेको, कथा सुन्यो नातिले भारी बोकेको, हजुरबाले भारी बोकेको। हजुरबुवादेखि मेरो नातिसम्म पाँच पुस्तेको कथा सुन्दा लाग्छ अचम्म। हजुरबाले ढिकी कहिले जाँतो पिनेको, हजुरबाले ढिकी कहिले जाँतो पिनेको, जुत्ता चप्ली बिना खाली खुट्टा हिँडेको, सातु खाजा बनाउँथे रे मकै भुटेर, कोदा कोदाई आँगनमा बाला कुटेर। हजुरबुवादेखि मेरो नातिसम्म पाँच पुस्तेको कथा सुन्दा लाग्छ अचम्म। थिएन टिभी, थिएन मोबाइल, थिएन पढेको, थिएन टिभी, थिएन मोबाइल, थिएन पढेको, भिर परा हजुरबाले रुख चढेको, धामी झाँक्री लगाउँथे रे हजुरबाका पाला, थिएन नरे डाक्टर, थिएनन् अस्पताल। ग्रह दशा विचार गर्न ज्योतिषकामा जान्थे, घरेलु औषधि बनाई घरैमा खान्थे। मेरो नाति आँखाभरे आँसु झार्दै धेरै दुःख रहेछ भन्यो अँगालो मार्दै, धेरै दुःख रहेछ भन्यो अँगालो मार्दै। त्यस्तै मैले बाजेका कथा हजुरबालाई यसरी सुनाइयो भने हाम्रा बाउबाजे कहाँ थिए र हाम्रा बाउबाजेदेखि हामी कहाँबाट कहाँ आइपुगेछौँ भन्ने हाम्रा भाइ बहिनीले नानीहरूले पनि यो कथा सुन्छन्। र यो कथालाई मैले एउटा बाउबाजेको कथालाई चाहिँ एउटा गीत जस्तो अथवा एउटा शैलीमा लिएर आएको थिएँ। र मेरो यो गीत अथवा यो गजल यहीँ समाप्त गर्न चाहन्छु।
शीर्षक रहेको छ शिविरको कथा। शिविरको छायामा बित्यो हाम्रो जीवन, आशाको किरण खोज्दै दिन र रात, घरबार गुमाई पराई भूमिमा आयौँ, दुःख सुखको झोला बोकी आँसुको साथ। बेलडाँगी गोल्दाप टिमाई पथरी खुर्नाबारीका पाटाहरूमा हाम्रो सपनाको साँची बने। शिक्षा र आशाले भरिएका ती दिनहरू स्मृति अमिट हृदयमा बसे। सङ्घर्षको बाटोमा हातेमालो गर्दै समुदायले बनायो शिक्षा र आधार, तर रोजगारको अभावले चिमोटियो मन, भविष्यको चिन्ताले गर्यो बेकार। अन्तत आयो पुनर्वासको दिन, नयाँ देश, नयाँ आशा, नयाँ जीवन, तर मनको कुनामा बसेको त्यो पीडा शरणार्थी जीवनको अमिट चिन्ह। यो गीत हो हाम्रो जीवनको कथा, सुख दुःखको कथा, कहिले नमेटिने सम्झनाको कथा, मिश्रित यात्रा, नेपाल अमेरिकासम्मको यात्रा नयाँ पिँढीलाई हामीले सिकाउनै पर्ने र हामीले भन्नै पर्ने हाम्रो यथार्थ जीवनको कथा हो। धन्यवाद।
आमा दृष्टि खुलाउने हृदयका स्वर्गीय झन्कार हुन्, रच्ने सिर्जना बाग यो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए।
आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सक्छिन् यत्न गरेर भर्न जननी निर्जीवमा जीवन। आफू जोखिममा परेर सबको उद्धारको गर्छ र आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टा र संरक्षका। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी, छातीमा छहरा सुधा रसभरि सञ्चार गर्छिन् यिनी। जस्तै दुष्टका पुत्रको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्रका पुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर, आमाकै मृदु मोहमा रहरिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले रोएर भन्दैनथे, आमा बालक किन मार भगवान संसार भर्ने भए। आमा हुन् ममतामयी सरदै वात्सल्यकी निर्झरी, लाखौँ यत्न गरून् तथापि सहजै लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर। धन्यवाद।
नारायण, मेरो नाम आर्य न्यौपाने हो अनि मसँग सानो कविता छ। मेरो कविताको शीर्षक नेपाली भाषा हुन्छ। हामी सबै नानी बाबु नेपाली नै पढ्नुपर्छ। हातेमालो गरी सधैँ अघि अघि बढ्नुपर्छ। पढी गुणी ज्ञानी भई जीवन हुन्छ राम्रो। आफ्नो भाषाभित्र नै भविष्य छ हाम्रो। भाषा बाँचे देश बाँच्छ, देश बाँचे हामी। नेपालीपन बचाइराखे हामी हुन्छ नामी।
आज हजुरहरूका अगाडि कविता वाचन गर्ने अवसर पाएकोमा आफूलाई गौरवान्वित ठान्दछु। मेरो कविताको शीर्षक छ एक बनौँ। एकता भावको वृद्धि गरौँ न बालबालिका, भयौँ एक भने हामी बन्छौँ विजय सर्वदा। सङ्घमा शक्तिको बास युवाको धर्म हो अब, युगका धर्मले हामी हुनेछौँ विजयी सब। भाषा संस्कृतिका साथ एकतामा जुटेपछि चन्द्रमा चुम्न पाइन्छ हामी सारा मिलेपछि। गर्छ आयुष यही बेला आह्वान सबमा अब, जुटौँ मिलौँ बढौँ हामी सानन्द साथमा सब। गाथा गौरवको लेख्न केही त गर्नु पर्दछ, दृढ सङ्कल्प साथमा लिएर अघि सर्नु छ, दृढ सङ्कल्प साथमा लिएर अघि सर्नु छ। धन्यवाद।